स्वागत छ यहाँहरूलाई काँक्रो भ्लगमा। हामी जहाँ पुगे पनि सुरुमा खाने काँक्रो, फेरि पनि मिठो। हजुर काँक्रो कस्तो छ? सर काँक्रो कस्तो छ?
एकदम A1 मिठो।
सर कसले चोरेको होइन यो कि मागेको? हरिदेव सरले मागेर गाउँबाट चाहिँ काँक्रोको व्यवस्था गरेको भन्ने कुरा हाम्रो सरोज सरको आएको छ। यो छ ढुङ्गे बगैँचा, बगैँचाको उकालो जाँदैछौँ होइन पवन सर? ढुङ्गे बगैँचा होइन त हाम्रो आजको यात्रा। We are enjoying rock garden with काँक्रो। काँक्रो छुटाउनु हुँदैन, काँक्रोको स्टोरी चाहिँ बादमा भन्नुला। सर के भएको अरे आज भन्नु त? कसले चिचिला, कसले चोरेको अरे चिचिला?
यो हाम्रो घरपट्टिबाट बल्ल बल्ल लिएर आएको हो होइन, गार्डन घुम्ने ठाउँमा।
तान्नु तान्नु ल एउटा के लिनु? सर के अरे यसको काँक्रोको कहानी चाहिँ टिपोट चाहिँ।
यो काँक्राको कहानी चाहिँ यस्तो छ, हेर्नुहोस्। हाम्रो हरिदेव सरले कहाँबाट चोरेर ल्याउनु भयो। पछि अब हेर्नुहोस्, हामीले गाली गरेर।
पवन सर कस्तो छ? काँक्रा मिठो छ होइन? यो चाहिँ मेरो भागमा चाहिँ यस्तो परेको छ टुप्पोमा, यो चाहिँ मेरो भागमा पऱ्यो। अब ठिक छ, मिठो छ। म बिना नुन मिठो लाग्छ मलाई। हामीले लिएर आएका थियौँ तिनवटा काँक्रो, जसमा चाहिँ दुईवटा खाइसक्यौँ। सबभन्दा ठुलो काँक्रो परेको छ पवन सरको भागमा, मेरो भागमा छ खोसेलामा नुन, मकैको खोसेल्टामा थोरै मागेको नुन। यो हो ढुङ्गे बगैँचा। हाम्रो हरिदेव सर आफ्नो काँक्रो खाएको पेट घटाउनलाई गर्दै हुनुहुन्छ एक्सर्साइज। यति एक्सर्साइज गरेपछि हाम्रो हरिदेव सरको पेट भरे सर्लक्कै घट्नेछ। यहाँदेखि देख्न सकिनेछ बादल, बादलभन्दा यति कोल्टेर हेर्दा देख्न सकिनेछ हलेसी। यो हो, यो रहेको छ फिटनेस पार्क। मलाई सबै कुरा मन पर्यो कि, तर यो यस्तो फोहोर गरेको चाहिँ पिटिक्कै मन परेन। यो डस्टबिनको वरिपरि फोहोर राख्ने कि डस्टबिनभित्र फोहोर राख्ने त? हेर्नुहोस्, डस्टबिनलाई फोहोरभित्र राखेको छैन यहाँ। डस्टबिनभित्र फोहोर राख्नु पर्नेमा डस्टबिनलाई चाहिँ फोहोरभित्र राखिएको अवस्था देखियो भन्ने कुरा सरोज सरको आयो। हामीले सम्हाल्न खोज्दा डस्टबिन भरिएको भएर सम्हालेर राख्न सक्ने अवस्था पनि रहेन रहेछ। त्यस कारणले चाहिँ यो फोहोर गर्ने मान्छेहरूले विचार गरेर फोहोर गर्ने अनुरोध गर्दछु। ल अब तपाईँ कति दिन यो गर्नुहुन्छ तपाईँको पेट घट्छ ल भन्नुहोस्, जान जान्छ। सरोज सरको पनि भुँडी बढेको अवस्था हो। राम्रो छ है यो मुभ, राम्रो छ है।
यति ठिकै छ नि, यो त कहाँ परेको छ हौ?
ल हरि सर, यो चाहिँ के को एक्सर्साइज बताइदिनु त।
त्यो चाहिँ होइन है, चाहिँ परेको हो।
ल
म जस्तो पेट भएपछि तपाईँको पनि मभन्दा बढी हुन्छ।
हरि सर, हामी जान्न चाहन्छौँ यो के को एक्सर्साइज गर्नुभयो तपाईँले यस्तो? ल त यो करके देखाऊ।
यो घुँडाको, यो खासमा घुँडाको।
ल 1 2। यो त हरि सर भन्नु त यो के हो? तपाईँ यहाँको लोकल मान्छे।